आज हामी यो 2024 मा आएको क्वेसन, यो 3 टाइम्स आएछ अनि 2015 र 2012 मा आएर छ। यो बुकको क्वेसन नम्बर 10 मा पनि सेम क्वेसन छ। यो क्वेसनमा के भनेको छ भने यदि एयरक्राफ्ट हैन प्लेन यदि जति फास्ट चल्यो भने त्यति नै स्पिड बढ्छ, त्यसको बारेमा सोधेको छ। स्पिड दियो अनि नोइज लेभल दियो। अब ए नम्बरमा के सोध्यो भने डिटरमाइन the correlation coefficient हैन। अब बिट्विन के भनेको छ भने noise level and air roar, भन्नुको अर्थ स्पिड र नोइज लेभलको बिचमा के सम्बन्ध रहेको छ। अब हेर्नुहोस्, यहाँ भन्नुको अर्थ आर निकाल्ने हो कि होइन। अब आर निकाल्नलाई हाम्रो फर्मुला चाहिँ याद हुनु पर्यो र यो टेबलमा प्रेजेन्ट गर्नु पर्यो। यो डेटा हामीलाई के चाहिन्छ भने सबैभन्दा पहिला हामी एउटा टेबल बनाउँछौँ, त्यसको नाम कम्प्युटेसन टेबल हो, जे राख्दा पनि भयो। अब यो जुन डेटा दिएछ स्पिड चाहिँ हाम्रो एक्स भयो अनि नोइज लेभल why भयो। अब यो एक्स चाहिँ सबै यहाँ जोड्नु पर्यो, त्यस्तै यो why noise level चाहिँ वाइ हामीले यहाँ जोड्नु पर्यो। अब अरू कुन डेटा चाहिन्छ भने एक्स why data चाहिन्छ भने यो मल्टिप्लाई गरेर यहाँ यो 340 मल्टिप्लाई गरेर 89 यहाँ लेख्नु पर्यो र यो सबै भ्यालु यहाँ जोड्नु पर्यो। त्यसपछि अर्को हाम्रो कुन भ्यालु चाहिन्छ भने एक्स स्क्वायर भ्यालु चाहिन्छ। यो टेबलमा निकाल्दा पनि यहाँ हुन्छ, तर सजिलो चाहिँ हामीले डाइरेक्ट यस्तो पनि गर्न सकिन्छ। यो 250 को स्क्वायर गरेर 250 स्क्वायर प्लस 340 को स्क्वायर प्लस यो सबै एकैचोटि जोडेर यहाँ 400 सम्म आउनु पर्यो हैन। अनि एकैचोटि इक्वल थिचेपछि हाम्रो कति आउँछ भ्यालु भने यो 250 स्क्वायर प्लस 340, त्यस्तै यो यहाँ दुईटा लेख्ने अनि लास्टको भ्यालु चाहिँ यहाँ गरिदिने। भन्नुको अर्थ यो सबै भ्यालुलाई एकैचोटि स्क्वायर क्यालकुलेटरमा गर्न सकिन्छ नि त। भन्ने हाम्रो यो भ्यालु कति आयो भने 11,15,541 आयो। यसलाई म त्यस्तै अब वाइ स्क्वायरको गर्नु पर्यो। वाइ स्क्वायर भन्नुको अर्थ यिनीहरूको सबैको स्क्वायर गर्नु पर्यो। अब सबैको स्क्वायर गर्नु पर्यो भने यहाँ टेबलमा गर्दाखेरि अलिक बढी टाइम लाग्थ्यो भने हामीले क्यालकुलेटरमा एकैचोटिमा गर्न सकिन्छ। यो फेरि 83 को स्क्वायर प्लस थिच्दै जाने, 83 को स्क्वायर प्लस कति 89 को स्क्वायर प्लस 88 को स्क्वायर गर्दै जाने, सबै गर्दै जाने अनि एकैचोटि थिच्यो भने हाम्रो कति भ्यालु आउँछ भने 79,549 आयो यो सबै जोडेर। अब चाहिँ हाम्रो ए नम्बरमा कोरिलेसन कफिसियन्ट सोध्यो। कोरिलेसन कफिसियन्ट, अब जहाँ रिलेसनको कुरा आउँछ भने त्यहाँ कतिवटा हुन्छ, दुईटा भ्यालु हुनै पर्यो। दुईजनाको मात्र रिलेसन हुन्छ, एकजनाको त रिलेसन हुँदैन। यो सिम्पल कोरिलेसन हो भन्ने यहाँ कमसेकम दुईटा हुनु पर्यो। अब हेरौँ, यहाँ एउटा एक्स छ र एउटा वाइ छ, यिनीहरू बिचको रिलेसनसिप देखाउनलाई हाम्रो फर्मुला के हो भन्दाखेरि एन इन्टु एक्स why होइन, अनि minus summation x into summation y। त्यसपछि रिलेसनसिप कहाँ हुन्छ अरे, आफ्नो आफ्नो घरमा हुन्छ होइन, दुवैको रिलेसनसिप। अब यो रुट अन्डर भयो होइन, अनि यो वाइको घर भयो। अब त्यसपछि यो एन अनि summation x square minus summation एक्सको whole square, यसमा र यसमा फरक छ ल। त्यस्तै यो एक्स जस्तै वाइको पनि फर्मुला यस्तै लेख्ने, n summation y square minus summation वाइको होल स्क्वायर हुन्छ। त्यसपछि अब भ्यालु चाहिँ राख्दाखेरि एन हाम्रो कतिवटा छ भने यो कतिवटा डेटा दिएको छ त्यो काउन्ट गरेर 1 2 3 4 5 6 7 8 9 10, एन भनेको अब कति भयो, 10 भयो। त्यस्तै समेसन एक्स why, x why हाम्रो यहाँ कति आएछ भने यो जुन हाम्रो एक्स why छ, समेसन एक्स why कति छ, 2,96,072। अब यो एक्स why 2,96,072 भयो। त्यस्तै यो समेसन एक्स, समेसन एक्स भन्नुको अर्थ के हो, यो स्पिडको सबै जोडेर आएको भ्यालु। अब स्पिडको सबै जोडेर आएको भ्यालु कति छ, 3301। अब यो 3301 भयो यहाँ। त्यस्तै अब यो 3301 भएपछि समेसन why कति छ? 891। यहाँ हाम्रो एक्सको भ्यालु यहाँ दिएछ 891। अब त्यसपछि हाम्रो यो एकैचोटि क्यालकुलेटरमा कसरी थिच्ने भन्दाखेरि यो बिचको जुन डिभाइडको लाइन छ, यो डिभाइडको यो थिच्ने, यो बटम, अनि त्यसपछि 10 इन्टु यो सबै भ्यालु 2,96,072 माइनस 3301 इन्टु 891। अनि त्यसपछि यो बटम, यो चारवटा मध्ये यो यताको तलको थिच्यो भने यहाँ आयो। अनि त्यसपछि रुट अन्डर छ, दुईवटा रुट अन्डर छ भने एउटा रुट अन्डर थिच्ने, अनि 10 10 छ होइन यहाँको भ्यालु। अनि त्यसपछि एक समेसन एक्स स्क्वायर कति छ भन्ने कुरा यहाँ छ। हामीले यहाँ तल निकालेका छौँ। एक्स स्क्वायरको भ्यालु हाम्रो 11,15,541 छ। यो चाहिँ 11,15,000 अनि 541, त्यसपछि माइनस, अनि समेसन होल स्क्वायर छ, यो होल एक्सको स्क्वायर। अब यो समेसन एक्स कति छ? 3301। अब 3301को चाहिँ स्क्वायर गर्नु पर्यो। यो भयो। त्यसपछि अब यहाँ आउनु पर्यो। यो यहाँ के छ? इन्टु छ भने यसलाई बाहिर निकाल्नु पर्यो। बाहिर निकाल्नलाई यहाँ थिच्ने, यो चारवटा मध्ये यताको बटम, त्यसपछि यो इन्टु, त्यसपछि रुट अन्डर। अब फेरि कति छ? यन भनेको 10 भयो। अनि त्यसपछि summation y square, summation y square हाम्रो कति आएछ? 79,549। अब यो 79,549 माइनस समेसन why square कति आएछ? 891को स्क्वायर गर्ने होइन। अनि एकैचोटि इक्वल टु थिच्यो भने हाम्रो एन्सर आइदिन्छ। हाम्रो एन्सर कति आयो? 0.9570 आयो। यो भयो। अनि ए नम्बरमा के भनेको छ भने इन्टरप्रिटेसन अर कमेन्ट गर्नुहोस् भनेर भनेको हो नि त। त के बिच सम्बन्ध छ भने आरले के जनाउँछ? सम्बन्ध, रिलेसनसिप जनाउँछ। त के बिच सम्बन्ध? अनि यो हेरौँ त, यो पोजिटिभमा आएको छ। हामीले रिलेसनसिप तिनवटा पढाएको छौँ, एउटा पोजिटिभ, एउटा नेगेटिभ, एउटा नो कोरिलेसन होइन, जुन बिच सम्बन्ध हुँदैन। त के भयो भने there is a positive, यो प्लसमा आएको कारणले गर्दाखेरि पोजिटिभ कोरिलेसन भयो बिट्विन के बिच भने स्पिड एन्ड नोइज लेभलमा। जब स्पिड बढ्छ होइन, when increase the speed, that also increase the noise level। यो हाम्रो कमेन्ट भयो, ए को रिक्वायर्ड सक्यो। त्यस्तै अब बी नम्बरमा के भनेको छ भने develop at least square regression model सोधेको छ नि। अब यो रिग्रेसन मध्ये रिग्रेसन बनाउनु पर्यो। रिग्रेसनको फर्मुला या एटलिस्ट स्क्वायर मेथडको फर्मुला के हो? Y equal to a plus bx। यो मध्ये अहिलेसम्म हामीसँग कुनैको भ्यालु छैन, न ए को भ्यालु दिएको छ न बीको भ्यालु दिएको छ। अब ए बीको भ्यालु निकाल्नलाई सबैभन्दा पहिला कुनको भ्यालु निकाल्ने? यो बीको भ्यालु निकाल्ने। अब यो बीको भ्यालुको फर्मुला चाहिँ जुन हामी आर निकालेको थियो, माथिको सेम हुन्छ अनि तलको एउटा मात्र हुन्छ भने कुन हुन्छ? एक्स स्क्वायर, एक्सवाला भ्यालु हुन्छ। अनि हुनुहोस्, यो चाहिँ रिलेसन होइन, रिलेसनमा भएको भए घरमा बस्ने हो, रुट अन्डरमा बस्ने हो, यहाँ रुटमा बस्दैन। भन्नुको अर्थ यो जुन भ्यालु छ यो तलको रिलेसनसिपमा यो सेम ल्याएर सारिदिने, माथिको सेम भयो अनि बीमा चाहिँ यो तलको भ्यालु यहाँ भयो। हेर्नुहोस् त, सेम त्यस्तै छ कि छैन यो, तर रुट बाहिर छ होइन। अब यस्तै सबै भ्यालु सेम, माथिको भ्यालु जतासताको त्यस्तै, समेसन एक्स स्क्वायरको यो भ्यालु 11,15,500 अनि यो समेसन एक्सको होल स्क्वायर चाहिँ 3301को स्क्वायर गऱ्यो भने अब यसलाई एकैचोटि क्यालकुलेट गऱ्यो भने, जस्तै हामीले यो भर्खर क्यालकुलेटरमा यस्तो थिचेर हामीले गरेको थियौँ, यस्तै एकैचोटिमा थिचेर गऱ्यो भने बीको भ्यालु कति आयो? 0.075 आयो। अब ए को भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु निकाल्नलाई हाम्रो फर्मुला चाहिँ के हो? Summation y minus bx।
यो समेसन यसको फर्मुला म एकचोटि बताएको थियो पहिला पनि, अनि अहिले पनि बताइदिन्छु। रिग्रेसन इक्वेसनको फर्मुला ए प्लस बिएक्स हुन्छ हैन। अब हामीलाई यो ए चाहियो भने वाइ माइनस बिएक्स गर्छौँ नि ए को भ्यालु। अब यहाँ चाहिँ ए को भ्यालु निकाल्दाखेरि यो समेसन वाइ बार र एक्स बार हुन्छ, अनि therefore A equal to A bar plus BX bar छ। यही फर्मुला हाम्रो बी को भयो। त्यही भएर पहिला बी त चाहिन्छ नै चाहिन्छ, त्यही भएर पहिला बी को भ्यालु निकाल्नु पर्छ। अब हेर्नुहोस्, अब न हामीसँग एक्स बारको वाइ बारको न छ न एक्स बारको भ्यालु छ भने एक्स बार मिन निकाल्ने त हो। अब मिनको फर्मुला के हो? Summation y divided by n। अब समेसन वाइ हामी कतिचोटि पढिसक्यो, 891 आएछ, अनि एन कतिवटा छ? 10वटा भन्ने यो डिभाइड गर्यो भने एउटा जिरो यहाँ यता आयो हैन, यति भयो। त्यसपछि उस्तै समेसन एक्सको निकाल्यो भने समेसन एक्स डिभाइड यो एक्स बार निकाल्नु पर्यो भने मिन निकाल्नु पर्यो भने सेम, अब एउटै 10ले डिभाइड गर्यो भने 330.1 भयो। अब चाहिँ हाम्रो ए र बी को भ्यालु आयो भने रिग्रेसन इक्वेसन बनाउन सकिन्छ नि त। त हाम्रो इक्वेसनमा के सोधेको छ? A equal to A plus BX। अब हेर्नुहोस् त, why equal to ए को भ्यालु कति आयो? 64.34 अनि प्लस बी को भ्यालु हाम्रो कति आएछ? 0.075, अनि यो एक्स जुन छ अब यस एक्स यस्तै हुन्छ। यो हाम्रो रिग्रेसन इक्वेसन भयो। अनि वान लेख्दा पनि भयो, नलेख्दा पनि भयो। देयरफोर यो रिग्रेसन इक्वेसन भयो, यसलाई वाइ ह्याटले मान्ने, यति भयो। अब यसमा पनि के भनेको छ भने कमेन्ट गर्नुहोस् भनेर भनेको छ हैन। अनि कमेन्ट कसरी गरिन्छ भने यो ए को भ्यालु हेरौँ त यहाँ छ। मानौ यो ए को भ्यालु यदि मानौ यो जेटलाई प्लेनलाई स्टार्ट गर्यो भने स्पिडमा कुदिरहेको छैन, यहाँ मानौ जिरो भयो भने कतिको साउन्ड निकाल्छ? 64.34 को स्पिड मतलब साउन्ड निस्किन्छ। स्टार्ट गरिदियो, स्पिडमा चलोस् या नचलोस् भनेर राखिदियो भने अब यो एले गर्छ भने के लेख्ने भन्ने कुरा यस्तै हो। When speed is zero, speed यदि जिरो भयो भने एक्सको भ्यालु यदि मानौ यहाँ जिरो राख्यो भने यो सबै के जिरो भइदिन्छ, तर ए को भ्यालु त बच्छ नि, यो कन्स्टेन्ट हो भने के हुन्छ? Zero. The estimated noise level is 64.34 हुन्छ हैन, 64.34 यो जति आएछ त्यो भयो। अब बीलाई इन्टरप्रेट गर्यो भने यसको भ्यालु चाहिँ यो जति स्पिड बढाउँदाखेरि त्यति नै नोइज लेभल बढ्छ, त्यो कुरा देखाउँछ। भने if the aircraft speed increase हैन, कतिले भने एकले बढायो भने हैन, यो केआइएस क्वेसनमा दिएको छ, त्यही भएर मानौ 1 किलोमिटरको स्पिडले बढायो भने कति नोइज लेभल बढ्छ भने यो जुन बीको भ्यालु आएछ नि यो 0.075 हो, त्यही कुरा लेख्ने। भने if the aircraft speed increase by 1 kilometer मानौ the noise level increase by 0.075, यो पनि एउटा युनिटमा दिएको छ हैन, भने त्यो कुरा हामी यता लेख्दैनौँ। अब त्यस्तै मानौ के को दिएको हुन्छ भने एडभर्टिजमेन्ट र सेल्सको कुरा दिएको हुन्छ। अब एडभर्टिजमेन्ट गर्यो भने अनि सेल्स कति हुन्छ, एडभर्टिजमेन्ट बढायो भने सेल्स बढ्छ भने त्यस्तो कुरामा पनि यहाँ इन्टरप्रिटेसन गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ भन्ने त्यस्तो क्वेसन आउँछ भने। अब चाहिँ सी नम्बरमा के भनेको छ भने obtain the standard error of estimation। अब स्ट्यान्डर्ड इररको फर्मुला चाहिँ हामीलाई याद छ हैन, त्यो वाइले पहिला मल्टिप्लाई गरेर अनि रुट, यो हाम्रो स्ट्यान्डर्ड इररको फर्मुला भयो। यो फर्मुला कसरी बन्यो भने फर्स्ट भिडियोमा बनाएका छौँ। यो सबै भ्यालु हामीले वाइ स्क्वायर हैन छ हामीसँग एभाइलेबल, ए को पनि छ, समेसन वाइ को भ्यालु पनि छ हामीसँग, बी को भ्यालु निकालिसकेका छौँ, समेसन एक्स वाइ को भ्यालु निकालिसकेका छौँ। यो सबै भ्यालु यहाँ पुट गर्ने अनि एन माइनस टू गर्ने, ल डाइरेक्टै गर्ने। त्यो यहाँ बुझाएछ फर्मुलामा n minus k minus one हुन्छ भनेर।
एक्स भनेको एउटा छ भने यो एन माइनस दुईवटा भयो। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो सेम यस्तो आएको भ्यालु चाहिँ हामीले क्यालकुलेटरमा एकैचोटि पुट गऱ्यो भने पहिला रुट अन्डर थिचिदिने, त्यसपछि यो डिभाइडको लाइन छ भने यो डिभाइडको लाइन थिचिदिने, अनि जे जे भ्यालु छ त्यो थिच्दै जाने भने एकैचोटिमा एन्सर आउँछ। हाम्रो एन्सर कति आयो भने 1.44 अनि 31 आयो। 1.443, अनि यो जिरो छ भने यसलाई एउटा राउन्ड गऱ्यो भने वान आइदिन्छ। अब चाहिँ के भयो भन्दाखेरि यति आयो। यसलाई इन्टरप्रिटेसन गर्नु पर्यो भने के हुन्छ? The actual noise level differs from estimated noise level is 1.4431 हो। यो भन्नुको अर्थ एक्चुअलमा र एस्टिमेटेड गरेको थियो त्यो भ्यालुहरूमा कति डिफरेन्स आयो भने त्यो कुरा देखाउँछ। यसै क्वेसनमा यहाँसम्म त भयो। अब त्यसपछि के भन्यो भने set of 95% prediction interval of noise level for such a aircraft whose speed is 390 KIS। अब यो प्रिडिक्सन लेभल सोध्यो नि। अब हामीले फर्मुलामा कतिवटा पढाएको छ भने तिनवटा फर्मुला पढाएको थियो। अब त्यो फर्मुलामा एउटा मिनवाला कुरा पढाएको थियो, एउटा इन्डिभिजुअलवाला पढाएको थियो र एउटा नर्मल सिम्पलवाला पढाएको थियो। अब हेर्नुहोस् त, यहाँ कतै मिन खोज्नुहोस् त, mean value of y दिएको छ? त्यो दिएको छैन। मिन भ्यालु अफ why म फर्मुला देखाउँछु। यो कन्फिडेन्स इन्टरभल दियो भने रेन्ज लिमिटको कुरा देखाउँछ र यसमा कतिवटा फर्मुला हुन्छ भने एउटा सिम्पलमा दियो भने लिमिटको फर्मुला यो why hat plus minus अनि टी अल्फा एन माइनस टू, यो टी अल्फाको भयो, अनि त्यसपछि एसई भनेको स्ट्यान्डर्ड इरर। यो त भयो सिम्पलमा। तर अरू के कुरा भने prediction of the mean value of y। हेर्नुहोस् त, यहाँ के दिएछ? Prediction of interval of noise level भन्नुको अर्थ मिन भ्यालु यहाँ दिएको छ, मिन भ्यालु दिएको छैन। भन्नुको अर्थ न यो एक नम्बर फर्मुला लाग्छ, न यो दुई नम्बर फर्मुला लाग्छ। तेस्रोमा यो जुन छ प्रिडिक्सन अफ इन्डिभिजुअल भ्यालु, यो इन्डिभिजुअल भ्यालु अफ why दिएको छ भने हामी यता हेर्छौँ। अब हेर्नुहोस् त, लेभल यहाँदेखि प्रिडिक्सन अफ अनि इन्टरभल अफ नोइज लेभल दियो होइन, such a aircraft whose speed is यति दियो। अब चाहिँ वाइको भ्यालुमा कुन फर्मुला लाग्ने भयो भने यो लाग्ने भयो। यहाँ मिनको भ्यालु या एभरेज भ्यालु अफ why दिएको भए यो एचवाला फर्मुला लाग्थ्यो। यहाँ इन्डिभिजुअल एउटाको भ्यालु दिएको छ, त्यही भएको कारणले गर्दा एच पहिला जस्तै भयो अनि इन्डिभिजुअलमा एउटा वान जोड्यो। अब यो जोडेपछि अब हाम्रो फर्मुला के भयो? लिमिटको फर्मुला पहिला जस्तै why hat plus minus अनि टी अल्फा एन माइनस टू गरिन्छ टी अल्फामा डिग्री अफ फ्रिडम निकाल्दाखेरि, अनि एसई भनेको स्ट्यान्डर्ड इरर हो, अनि एचको भ्यालु हामी निकाल्छौँ, यसमा दिएको छैन। मल्टिपल रिग्रेसनमा एचको भ्यालु दिएको हुन्छ। अनि यो भ्यालु निकालिसकेपछि एकचोटि लोवर लिमिट, एकचोटि अप्पर लिमिट हामी यहाँ निकालेका छौँ। यो हाम्रो यहाँ 95% प्रिडिक्सन इन्टरभलमा कुन फर्मुला लाग्ने भयो भने लिमिटको तेस्रो नम्बर फर्मुला, जहाँ एच प्लस वान दिएको हुन्छ। किन यो इन्डिभिजुअल एउटाको दियो, मिनको दिएको छैन। मिनको भए एच मात्र हुन्थ्यो, यहाँ इन्डिभिजुअलको कारणले गर्दाखेरि एच प्लस वान हुन्छ। अब कुन फर्मुला लाग्ने भयो भने हाम्रो यो फर्मुला लाग्ने भयो, y hat plus minus T alpha n minus two अनि स्ट्यान्डर्ड इरर अनि root under h plus one लाग्ने भयो। अब हेर्नुहोस्, अब यो लाग्ने भएको कारणले गर्दा हामीसँग यो why ह्याटको पनि भ्यालु चाहियो, यो टी अल्फाको पनि भ्यालु चाहियो, यो स्ट्यान्डर्ड इररको पनि भ्यालु चाहियो, एच प्लस वानको भ्यालु पनि चाहिन्छ। अब हामीसँग अहिले मानौ यति हामीलाई क्वेसनमा के दिएको थियो भने कन्फिडेन्स इन्टरभल 1 माइनस अल्फा दियो, 95% क्वेसनमा दियो भने significance level alpha equal to 5%, यसलाई 0.05ले देखायो। अब टी टेस्ट हो भने हामी कन्फर्म भइसक्यो, ढुक्क भइसक्यो भने डिग्री अफ फ्रिडम भनेको एन माइनस टू, अनि फर्मुलामा पनि एन माइनस टू नै हुन्छ, त्यही भएर डिग्री एन कति छ 10 छ अनि यो माइनस टू गर्यो। अब डिग्री अफ फ्रिडम 8 हुनु पर्यो। अब यो भ्यालु चाहिँ गएर टेबलबाट लेख्ने हो, टीको 0.05 अनि डिग्री अफ फ्रिडम 8मा। अब यो गयो भने अलवेज टु टेल हुन्छ ल, यो क्वेसनमा अलवेज टु टेल हुन्छ। अब हेर्नुहोस् 5% टु टेलको 5%मा आउनु पर्यो अनि कतिमा भने यता डिग्री अफ फ्रिडम 8मा भने कति भयो 2.31 भयो भने अब यो 2.31 हामी लेखिसक्यौँ, यो अल्फाको भ्यालु। अब हेर्नुहोस् त यो भ्यालु निकाल्नलाई यो के हो, इस्टिमेसन रिग्रेसन इक्वेसन लाइन हो कि होइन भने रिग्रेसन इक्वेसन वर्किङ नोटमा आएर निकाल्यो। अब हेर्नुहोस् अब यो अल्फामा एक्सको भ्यालु कति दियो भने यो रिग्रेसन इक्वेसन हामी सेकेन्डमा नै निकालेको थियो। अब एक्सको भ्यालु क्वेसनमा नै 390 दिएको छ, यहाँ क्वेसनमा हेरौँ त 390 दिएको छ। अब यसको कारणले गर्दा के हुने भयो भने एक्सको भ्यालु ठाउँमा 390 राखिदियो भने हाम्रो यो सल्भ भयो। अब चाहिँ स्ट्यान्डर्ड इरर हामी यहाँ माथि नै निकालेका छौँ। स्ट्यान्डर्ड इरर भ्यालु यही क्वेसनमा यहाँ माथि निकालेका थियो, यो फर्मुला युज गरेर यहाँ निकालेका थियौँ। त्यसपछि अब हामीलाई के चाहिने भयो भने यो एच भ्यालु चाहिने, यही यसैको फर्मुला अलि अल्टर छ। अब हेर्नुहोस् 1 डिभाइडेड बाई एन हुन्छ ल, 1 divided by n plus x minus x बारको होल स्क्वायर होइन, अनि त्यसपछि डिभाइडेडमा के हुन्छ भने summation x square plus n अनि एक्स बारको स्क्वायर। अब हेर्नुहोस् 1 1 भयो अनि एन कति छ 10 छ, त्यस्तै एक्स कति दियो क्वेसनमा 390 दिएकै छ, एक्सको भ्यालु 390 दिएको छ। अब त्यसपछि हाम्रो यो एक्स बार भ्यालु एकचोटि गएर हेरौँ त 330.1 छ कि छैन, अनि यसको होल स्क्वायर गर्ने। त्यसपछि समेसन एक्सको स्क्वायर भने 11,15,541 भर्खर क्वेसनमा दिएको छ कि छैन भने निकालेको छ हामीले, त्यो राख्यो, माइनस एनको ठाउँमा 10, त्यस्तै यो एक्स बारको स्क्वायर छ, एक्स बारको स्क्वायर भनेको 303.1 को स्क्वायर गर्ने। अब यो भ्यालु एकैचोटिमा गरेर निकाल्न सकिन्छ या क्यालकुलेटरमा तपाईँलाई जसरी सजिलो लाग्छ त्यो गर्यो भने हाम्रो 0.2386 आयो। अब भन्नु त हाम्रो सबै भ्यालु लगभग आयो। अब के गर्नु पर्यो भने यहाँ के हुने भयो, वाइ ह्याटको भ्यालु कति आएछ 93.59। अब यहाँको फर्मुलाको प्लस माइनस, अब प्लस माइनस भइसकेपछि टी अल्फा भ्यालु यो 0.05 हो। अब 0.05को भ्यालु 2.31 भयो, यतिको भ्यालु आयो। त्यसपछि स्ट्यान्डर्ड इरर चाहिँ 1.44 र यो कति भ्यालु आएको थियो भने 31। यही क्वेसनको माथि गएर हेर्नुहोस् 1.44 अनि 31 आएको थियो। त्यस्तै अब यो रुट अन्डर के हुनु पर्यो, एचको भ्यालु 0.2386 भर्खर निकाल्यो, प्लस 1 हुनु पर्यो यो केमा, रुटमा। अब यो यहाँदेखि यहाँसम्म एकैचोटि क्यालकुलेट गर्ने हो। अब यो क्यालकुलेट गर्नलाई अब यो एकैचोटि गऱ्यो भने कति आयो हाम्रो भने 3.7100 छ भने हामीले डाइरेक्ट 3.71 लेख्न पायो। अब हेर्नुहोस् एकचोटि 93.53 अनि प्लस माइनस अनि 3.71। अब के गर्ने भने अप्पर लिमिट निकाल्ने होइन, पहिला लोवर लिमिट त्यसपछि अप्पर लिमिट निकाल्ने। पहिला लोवर लिमिट जे निकाल्दा पनि भयो, तर अप्पर लोवर लिमिट पहिला निकाल्ने। लोवर लिमिटमा के गर्ने भने माइनस गर्नुपर्ने, यो भ्यालु जति छ त्यो माइनस गरिदिउँ। अब हेर्नुहोस् कति दिएको छ भने डाइरेक्ट गरेर 93.59 माइनस जुन एन्सर आएको थियो एन्सर थिच्यो भने हाम्रो एकचोटि लोवर लिमिटमा यो भ्यालु, यो भ्यालुबाट यो भ्यालु घटाइदिने अनि अप्पर लिमिटमा यो भ्यालुबाट यो 3 जोड्यो भने हाम्रो लोवर लिमिट यति भयो र अप्पर लिमिट यति भयो। ल, अलिकति एन्सरको फरक परेको छ, त्यसलाई कन्सिडर नगर्ने, किनकि यो धेरै भ्यालु जोडेर क्यालकुलेट गरेर ल्याएका छौँ। त्यही भएर यहाँ 90 पोइन्ट जति दिएको छ, तर बुकमा चाहिँ बुकको एन्सर मिलेको छ, यति नै दिएको छ र अलिकति फरक पर्दाखेरि केही हुनेवाला छैन। ल,